के गरिरहेका छौँ त्यतिखेर, हामी के गरिरहेका छौँ म तपाईँहरूलाई अलिकति भन्छु। अब यहाँबाट पनि मैले एकजना प्रतिनिधि सभा सदस्य आशा गरेको थिएँ, तर पब्लिकले हामीलाई सेकेन्ड मत दिनुभयो, फर्स्ट भन्नु भएन। त्यसले गर्दाखेरि हाम्रो उम्मेद्वार, तपाईँहरूले सहयोग गर्नुभएको उम्मेद्वार पर आउनु भएको छैन। म तपाईँहरूलाई श्रम संस्कृति कस्तो हो के हो भने यतै बस्नुहोस् हजुर, यो गाजा हुन्छ, यतै बस्नुहोस्, यतै बस्नुहोस्, आउनु न आउनु, यो अलमल अलमल भइरहने रहेछ कि है। यतै बस्नुहोस्, यतै बस्नुहोस् हजुर। ल ल, मैले फेरि ध्यान आकर्षण गरेँ है। श्रम संस्कृति कस्तो पार्टी हो भन्दा हामीलाई पब्लिकले धेरै भोट दिनु भएन। यसपालि चारवटा समानुपातिक सिट हामीले पायौँ। यसमा हामीले सबै यही प्रदेशमा पार्दा पो हुन्थ्यो, किनभने भोट त यहीँबाट मात्रै आएको धेरै त, अरू प्रदेशबाट त त्यस्तै 2-3 हजार यस्तो भोटहरू आएको थियो है। तर पनि हामी हाम्रो चरित्र कस्तो, हाम्रो स्वभाव कस्तो भन्दाखेरि हामीले मधेसलाई पनि समेट्यौँ त्यो 4 सिटभित्रमा होइन, सुदूरपश्चिमलाई पनि समेट्यौँ र जातीय समावेशिताको क्लस्टरलाई पनि हामीले देखायौँ, त्यहाँ समानुपातिक समावेशी बनाएर देखायौँ। 4 सिट मात्रै आउँदा पनि कुनै कुनै दलले झन्डै झन्डै 60 सिट ल्याउँदाखेरि पनि होइन केही जाति क्लस्टरहरूलाई समावेश गर्न सक्नु भएन। भनिसकेपछि हामी कति समावेशी रहेछौँ भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। अफवाह फैलाउँछन् थुप्रो होइन, यसको पार्टी उसको पार्टी भन्छ, तर यो भनेको नेपालीहरूको पार्टी हो। हामी विभेद गर्दैनौँ। भोटै आएको थिएन त नदिँदा पनि हुन्थ्यो सांसद, तर हामीले त्यस्तो खालको चरित्र अपनाउँदैनौँ। हामी अरूको लागि दुःख गर्ने मान्छे, यो देशको लागि दुःख गर्ने मान्छे। त्यसले गर्दाखेरि हामीले प्राप्त गरेका समानुपातिकका भोटहरू, मलाई थाहा छ पाँच थरबाट नम्बर 1 मा आएको हो समानुपातिक, तर नम्बर 1 मा आए पनि यहाँको उम्मेद्वार हामीले किन छानेनौँ त भन्दाखेरि त्यो भोट समानुपातिक भोट भन्ने कुरा चाहिँ व्यक्तिलाई नदिएर पार्टीलाई दिएको भोट हो। पार्टीलाई दिएको भोट चाहिँ हामीले मधेस र सुदूरपश्चिमसम्म पनि फैलायौँ, बराबर सबैले बाँडेर लानुपर्छ भन्ने हिसाबले हामीले वितरण गर्यौँ।